2081 के लागेको थियो, भ्याकेन्सीको वर्षातै वर्षात भइराखेको छ। सिटिबिटीको भ्याकेन्सी आयो, खानेपानीको भ्याकेन्सी आयो, एनआरबीको भ्याकेन्सी आयो, नेपाल ओइल निगमको भ्याकेन्सी आयो, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको भ्याकेन्सी आइसकेको छ। मित्रहरू, पक्कै पनि तपाईले यो सबैमा फर्म भरिसक्नु भएकै छ होला। हाम्रो युट्युब च्यानललाई पक्कै सब्सक्राइब गर्नुभएको फाइदा उठाउनु भएकै छ होला। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। नेपाल प्रज्ञा प्रतिष्ठानको भ्याकेन्सीको बारेमा डिटेल्स भिडियो लिएर उपस्थित भएको छु। भ्याकेन्सीको बुझाउने डेट कहिलेसम्म छ, फर्म कसरी भर्ने, फर्म कहाँबाट लिएर आउने, कहाँ बुझाउने, पैसा कसरी तिर्ने देखि सबै डिटेल्समा म आज तपाईहरुमाझ यसको छलफल गर्न जाँदैछु। अब यहाँनिर नेपाल प्रज्ञा प्रतिष्ठानको भ्याकेन्सीको कुराकानी गर्नु पर्दाखेरि यसमा यो भ्याकेन्सी 2081 6/4मा प्रकाशित भएको थियो। यसमा हेर्ने हो भने हामीले यहाँनिर नायव सुब्बा कम्प्युटर भनेर देख्न सक्छौँ। दुईजना मागेको छ, खुल्ला एकजना, महिला एकजना। दस्तुरको कुराकानी गर्दा 600 रुपियाँ लागेको छ खुल्लाको लागि भने समावेशीको लागि 300 रुपियाँ लागेको छ। यति एमाउन्ट तपाईहरुले बुझाउनु भइसकेपछि यसको फर्म अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुको एजुकेसन क्वालिफिकेसन चाहिँ के हो त भन्दा यसको लागि तपाईहरुले +2 पास गरेको हुनु पर्यो र यो पनि तपाईहरु नन आइटीलाई पनि हो है, यो आइटीलाई मात्र होइन। ओइल निगमको फर्म भर्नु भएको छैन भने ओइल निगमको पनि फर्म भर्ने म्याद बाँकी नै छ मित्रहरू, त्यो पनि नछुटाउनुस्, यसलाई पनि भरिहाल्नुस्। र यसको अनलाइन फिजिकल क्लासहरू हामीले धमाधम गरिराखेको छौँ। क्लासमा जोडिनु पर्यो भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको वाट्सएप, भाइबर पनि छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब यसमा जाँदाखेरि एजुकेसन क्वालिफिकेसनमा मैले भनि नै हालेँ, नन आइटीले पनि सक्नुहुन्छ, +2 पास गरेको हुनु पर्यो। एजुकेसन भए पनि, ह्युमेनिटिज भए पनि, म्यानेजमेन्ट भए पनि, साइन्स भए पनि सबैले अप्लाई गर्न पाउनुहुन्छ यो भ्याकेन्सीमा। यदि तपाईहरू नन IT हुनुहुन्छ भने तपाईहरूको लागि चाहिँ 6 महिनाको कम्प्युटर सिकेको सर्टिफिकेट चाहिँ चाहिन्छ। मैले तपाईहरूलाई यहाँ के जानकारी पनि गराएँ भन्दा हाम्रोमा जसले तयारी कक्षा गर्नुहुन्छ सर्टिफिकेट उहाँहरूले पक्कै पाइहाल्नुहुन्छ। त्यो सर्टिफिकेट तपाईहरूले यहाँनिर बुझाउन सक्नुहुन्छ। यसको फर्म भर्ने म्याद चाहिँ कहिलेसम्म छ त भन्दाखेरि 21 दिन। 21 दिन भन्नाले हामीले असोजको 25 गते भित्रमा यो फर्म बुझाइसक्नुपर्ने हुन्छ सिङ्गल दस्तुरमा। यदि डबल दस्तुरको कुरा गर्नुहुन्छ भने त्यस पछाडि एडिसनल 7 दिनभित्रमा तपाईहरूले यो फर्म बुझाउनु पर्ने हुन्छ। फर्म बुझाउने चाहिँ कहाँ अनलाइनबाट बुझाउन पाइन्छ कि पाइँदैन भन्दा यसको फर्म अनलाइनबाट बुझाउन पाउनुहुन्न। यसको लागि तपाईहरू नेपाल प्रज्ञा प्रतिष्ठानको प्रशासन शाखा कमलादी काठमाडौँमै जानुपर्ने हुन्छ। फिजिकल रूपमै फर्म बुझाउनु पर्ने हुन्छ। फर्म कहाँबाट ल्याउने, कसरी गर्ने, के के छ, सिलेबस के के छ, मैले सिलेबसको पनि तपाईहरूको लागि एउटा विशेष भिडियो बनाइदिएको छु। कारणवश अहिले को समयमा चाहिँ यो सिलेबस उहाँहरूको वेबसाइटमा खराबी आएको कारणले गर्दा तपाईहरूले हेर्न पाउनु भएको छैन। त्यही पनि मैले यहाँ सिलेबसको भिडियो राखिदिएको छु, अहिलेको लागि यहीबाट हेर्नुहोला, पछि तपाईहरूले त्यहीँबाट डाउनलोड गर्न पनि सकिहाल्नुहुन्छ। अब यसमा जाँदाखेरि तपाईहरूले को कसले एप्लाई गर्न पाउने भन्ने कुराकानीमा यदि तपाईको एजुकेसन कम्प्लिसन भएको डेट चाहिँ 2080 असाढ मसान्तभित्र छ भने मात्रै उहाँहरूले यसमा अप्लाई गर्न पाउनुहुन्छ। त्योभन्दा उताको डेटकोले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्न। र यसको पैसा डिपोजिट गर्नको लागि चाहिँ सिद्धार्थ बैङ्कको खाता नम्बरमा चाहिँ यो दिएको खाता नम्बरमा गएर डिपोजिट गर्न सक्नुहुन्छ। अनि तपाईहरूले यो डिपोजिट गर्नुभन्दा पहिला सुरुमा आफ्नो डकुमेन्ट एकचोटि त्यहाँ देखाउनु होला। देखाएर ओके भइसके पछाडि बल्ल यसको पेमेन्टतिर जानुभयो भने तपाईहरूलाई सहज हुन्छ। अब यसको वेबसाइटको कुराकानी गर्दा नेपाल एकल nepalacademy.gov.np छ। यहाँबाट तपाईहरुले सिलेबस फर्महरू डाउनलोड पनि गर्न सक्नुहुन्छ। अहिले साइटमा खराबी आएको कारणले गर्दा तपाईहरु फिजिकल्ली त्यही ठाउँमा गएर उनीहरूको अफिसमै गएर फर्म चाहिँ प्रिन्टेड फर्म लिएर आएर चाहिँ भर्नुपर्ने हुन्छ। मैले फर्मको नमुना चाहिँ तपाईहरुलाई यहाँ देखाइदिँदैछु, के के हुन्छ कस्तो हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग, तपाईहरुलाई यसको लागि आवश्यकता पर्ने चिज भनेको तिनटा फोटो चाहियो। तिनटा फोटो रेडी गर्नुहोला। त्यस्तै गरी गएर यो फर्ममा तपाईहरुको विज्ञापन नम्बर अनि कुन कुनमा भर्नु भएको हो, पद, श्रेणी, सेवा, योहरू सबै हामीले यहीँनिरबाट गएर देख्न सक्छौँ। यो तपाईहरुले याद गर्नु पर्यो है, कुन पद हो, कुन श्रेणी हो, विज्ञापन नम्बर के हो भन्ने कुरा यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर तपाईहरुको व्यक्तिगत विवरणको कुराकानीहरू त्यो भर्नु पर्यो। अनि त्यस्तै गरी गएर तपाईहरुको शैक्षिक योग्यताको कुराकानी त्यो भर्नु पर्यो। यदि ट्रेनिङ लिनु भएको छ, ट्रेनिङ त आवश्यकता परिहाल्यो। यदि IT नै पढ्नु भएको छ भने त्यो बेलामा परेन, नन आइटीको लागि ट्रेनिङको डिटेल्सहरू यसमा राख्नु पर्यो तपाईहरुले। त्यस्तै गरी गएर अब तपाईहरु कहीँ इनरोल हुनुहुन्छ भने त्यो इनरोलको कुराकानीहरू यहाँ राख्नु पर्यो। अनि त्यस्तै गरी अलिकति मुनिपट्टि जानुभयो भने ल्याप्चे लगाउने ठाउँ छ, ल्याप्चे गर्नु पर्यो, दस्तखत गर्नु पर्यो है। मेन चिज यति नै हो तपाईहरुलाई चाहिने। यसमा यहाँ देख्न सक्नुहुन्छ उमेरको कुराकानी है, 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको त्यो कहाँनिर हुन्छ, हाम्रो नागरिकतामा पनि त्यो कुराकानी स्पष्ट राखिएकै हुन्छ, नागरिकता चाहियो। अनि त्यस्तै गरी गएर विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, तपाईहरुको चाहिँ क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्टहरू त्योहरू पनि चाहिन्छ। इक्विभ्यालेन्टहरू लिनु भएको छ भने त्योहरू पनि चाहिन्छ, त्यो सँगै लिएर जानु पर्यो फर्म भर्ने ठाउँमा। अनि परीक्षा प्रवेश पत्र भन्ने छ, यहाँ पनि फोटो टाल्नु पर्ने हुन्छ, फोटो तिनटा चाहिने भयो तपाईहरुलाई। यहाँ पनि सम्पूर्ण डिटेल्सहरू भर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ पनि छ फोटो टाल्ने ठाउँ, यो चाहिँ तपाईहरुले इन्टरनेटबाट डाउनलोड गर्न पनि सक्नुभयो। यदि इन्टरनेटमा छैन भने तपाईहरुले चाहिँ त्यहीँनिर प्रज्ञा प्रतिष्ठानको कमलादीको अफिसमा गएर यो फर्म ल्याएर भर्न पनि सक्नुहुन्छ। मैले तपाईहरुलाई जानकारी गराइसकेँ। यसको क्लास हामीले धमाधम गरिराखेको छौँ। यसको सिलेबसको लागि पनि डिआइटी सोलुसनको युट्युब च्यानलमा हेर्नुहोस्, यसको सिलेबस पनि भेट्नुहुन्छ। नेपाल ओइल निगमको भ्याकेन्सीमा अझै एप्लाई गर्नु भएको छैन भने त्यसको भ्याकेन्सी डिटेल्सको पनि मैले भिडियो राखिदिइसकेको छु, सिलेबसको पनि भिडियो राखिदिइसकेको छु, त्यो भिडियोहरू हेर्नुहोला। र यस्तै खालको अप टु डेट भ्याकेन्सीको अपडेटहरू, त्यस्तै गरी सिलेबसको अपडेटहरू र कम्प्युटर अपरेटरसँग सम्बन्धित जति पनि क्वेसनहरू, सब्जेक्टिभ अब्जेक्टिभको डिस्कसनहरूको भिडियोहरू तपाईहरुलाई आवश्यकता परिरहन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा नोटिफिकेसन आओस् भन्नको लागि टिक गर्नुहोला र त्यस्तै गरी गएर भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोस् र कस्तो भिडियो चाहिन्छ तपाईहरुलाई कमेन्ट गर्नुहोस् र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।